सम्पूर्णलाई नमस्कार। आज हामीले लथालिङ्गी टिभीमा भत्ताभुङ्ग भन्ने कार्यक्रममा हाम्रा भ्रष्टाचारीका नायिके आदरणीय नेताज्यूलाई बोलाएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त कार्यक्रमको सुरुवातमै म एउटा क्वेसन गर्न चाहन्छु हजुरलाई।
हजुर
पहिलो प्रश्न यहाँलाई के छ भने, नेताज्यू, तपाईँहरू त्यो अमेरिका जाँदाखेरि तल्लो बाटो छिर्या जस्तो घुमाउरो बाटो हो कि माथिल्लो बाटो हो कि तल्लो बाटो हो, तपाईँ चुनाव हार्दा पनि सिंहदरबार भित्र चाहिँ कसरी छिर्नुहुन्छ? यसको चाहिँ रहस्य के रहेछ त?
हजुर, अब यो कस्तो हुन्छ भने हामीले जुन एउटा संविधान बनायौँ त्यो संविधान चाहिँ हामीले जनताका लागि बनाएको संविधान होइन, त्यो संविधान चाहिँ हामीले हाम्रा लागि बनाएको संविधान हो। अब हामीलाई जनताले बाई चान्स चुनावमा हरायो भने पनि हामी कसरी सिंहदरबार छिर्ने भन्ने कुरा चाहिँ हामीले त्यहाँ अलरेडी प्रिपेयर गरेर हामीले त्यो संविधान बनाइसकेका छौँ। यदि हामीलाई चुनावमा जनताले हरायो भने पनि हामी त्यही बाटो भएर जुन संविधानमा हामीले तयारी गरेका छौँ, हामी हार्दा पनि कसरी संविधानमा सिंहदरबार छिर्ने भन्ने त्यही आधारमा हामी चाहिँ जसरी पनि जहिले पनि जुन बेला पनि हामी चाहिँ सिंहदरबार र सत्ता हाम्रै हातमा हुनुपर्छ भन्ने हाम्रो हिसाबले चाहिँ हामीले।
तपाईँ अलरेडी त्यो रोड म्याप तपाईँको बङ्कर हो कि के हो त्यो सबै अलरेडी प्रिपेयर छ।
हजुर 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 हजुर
पहिलो प्रश्नको जवाफको लागि नेताजीलाई धेरै धेरै धन्यवाद। फेरि अब यहाँलाई मेरो अर्को प्रश्न के छ भने, पटक पटक तपाईँले देशलाई खाल्डोमा हाल्नु भएको छ, बर्बाद गर्नु भएको छ, भ्रष्टाचार गरेर देश गई गुज्रिसक्यो, युवा जति जम्मै खाडीमा विदेश पलायन।
धन्यवाद। हजुर
अब त युवा पढ्यो लेख्यो भने पनि उसको उद्देश्य के छ भने, तपाईँले त अब पाठ्यक्रममा विदेश कसरी जाने भन्ने एउटा पाठ्यक्रम राखिदिँदा बेटर हुन्छ, किनभने अरू अप्सनै छैन। पनि यसरी बर्बाद गर्दा गर्दै पनि फेरि पनि तपाईँ चुनाव जितेर पनि फेरि सत्तामा आइहाल्नुहुन्छ। यसको मुख्य कारण चाहिँ के रहेछ, के छ भित्री रहस्य के छ भन्नुहोस् त?
हजुर, यस्तो हुन्छ, हामी सत्यतामा टिकेका हौँ। हामी जति नै भ्रष्टाचार गरे पनि कुरा के हुन्छ भने जनता भनेको कुकुर हो। जनता भनेको किन कुकुर हो भन्नुहुन्छ भने कुकुरलाई तपाईँ जति कुट्नुहोस् पिट्नुहोस् जेसुकै गर्नुहोस्, तर साँझ अथवा खाने बेलामा यसो एउटा हड्डी चाहिँ फालिदियो भने पुच्छर लुलुलुलुलु हल्लाउँदै हल्लाउँदै आउँछ आउँदैन हो, त्यस्तै हो। अब हामी 5 वर्षमा चुनाव जितेपछि जतिसुकै भ्रष्टाचार गरौँ, जतिसुकै काण्ड मचाउँ, जेसुकै गरौँ होइन, जेसुकै गरे पनि त्यो चुनाव आउनु आउनु अगाडि चाहिँ हामी यसो जनताको आँखामा छारो भर्ने गरी विकास गरे जस्तो गरिदिउँ भने, अब विकास गर्नु पनि पर्दैन, यसो शिलान्यास खाल्डो दुई चार ठाउँमा खाल्डो खनिदिउँ भने पनि तपाईँको चाहिँ जनताले चाहिँ भोट चाहिँ चुनावमा हामीलाई नै दिन्छन्। यो चाहिँ हाम्रो एउटा मूल मन्त्र हो।
भनेपछि त्यो जनता नामको कुकुरलाई हाल्ने हड्डी चाहिँ तपाईँहरूसँग छ।
हजुर हजुर, हामीसँग त्यो किन हुन्छ भने हामी जसरी चाहिँ चुनाव जित्छौँ त्यही बेलामा हामी चाहिँ जम्मा गरेर राख्छौँ, हामी चाहिँ टन्न जम्मा गर्छौँ, विदेशी ब्याङ्कमा, स्वदेशी ब्याङ्कमा, आफन्तमा, सालोकोमा, सालीकोमा, भदैनीकोमा, जहाँ जहाँ हुन्छ सबैकोमा जम्मा गर्छौँ। अब चुनाव ताका त्यही चाहिँ हामी प्रयोग गरेर फेरि हामी सिंहदरबारमा बस्छौँ। हजुर
भनेपछि त्यो हिरणले हिरणसँग कस्तुरी लुकेर राखेको हुन्छ भनेपछि त्यो तपाईँले त्यो जनता नामको कुकुरलाई हाल्ने हड्डी चाहिँ एकदम लुकाएर चाहिँ राख्नु भएको।
हजुर, अब त्यसरी नै चलिरहेछ अहिलेसम्म, त्यसरी नै खाइरहेछौँ।
हस् हस्। ल, दुईवटा प्रश्नको एकदमै चित्तबुझो जवाब दिनुभयो नेताज्यू, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि अर्को प्रश्न हाम्रो कार्यक्रममा के छ भने, हाम्रो कार्यक्रममा लगभग 8-10 वटै प्रश्न हुन्छन्, त्यसको जवाब तपाईँले, किनभने नेता भइसक्यो, सुनिन्छ सुनिन्छ एकदम, यो त एकदमै हाम्रो साउन्ड प्रुफ माइक हो नि त।
धन्यवाद। यो माइक यति पर राखेछ, सुनिन्छ त? ए हस् हस्
तपाईँ जस्तो नेतालाई जस्तो पाए त्यस्तो कार्यक्रममा बोलाउने कुरै हुँदैन नि सर।
हजुर धन्यवाद।
अब तेस्रो प्रश्न यहाँलाई मेरो के छ भने, तपाईँ पुरानो पार्टी वर्षौँदेखि सत्तामै हुनुहुन्छ, आफूले नजित्ने जस्तो भयो भने फेरि तपाईँहरू गठबन्धन कि के अर्को नामको त्यो प्राणी ल्याएर पनि फेरि सत्तामा आइहाल्नुहुन्छ।
हजुर,
र यो नयाँ उदाउँदै गरेका जसको विचार स्वच्छ छ, नाम राम्रो छ, काम राम्रो छ, नयाँ जोस जागर भएका युवाहरू छन्, त्यो नयाँ उदाउँदै गरेको, झुरमुराउँदै गरेको, जोस जागर भएको, मिसन भिजन भएको पार्टीहरूलाई तपाईँले किन अगाडि आउन दिनु हुँदैन? यो पार्टीहरूले चुनाव नजित्ने कारण चाहिँ के होला?
यस्तो हुन्छ। अब तपाईँलाई प्रष्ट कुरा गर्नुपर्दा कुरा के हुन्छ भने हामीले नयाँ पार्टीलाई आउन दियौँ भने अनि हामी चाहिँ कहाँ जाने? दुबई जाने?
कतार जाने, मलेसिया जाने भन्न खोजेको तपाईँले त्यही हो। हामीले नयाँ पार्टीलाई आउन दिएनौँ भने त हामी मृत्यु पर्यन्तसम्म नमरुन्जेलसम्म सत्ता कब्जा गरेर बसिरहेछौँ त। हामी त नयाँ पार्टीलाई आउन दिनै चाहँदैनौँ। हाम्रो मान्यता के हो भने जनतालाई भ्रम पैदा गर्ने र नयाँ पार्टीहरूलाई विलिन बनाउने र सधैँ हामी सत्तामा रहिरहने, सिंहदरबार बसिरहने भन्ने हाम्रो थ्योरी हो।
भनेपछि त्यही पुरानै शैलीमा भ्रष्टाचार गरिराख्ने, जनतालाई भ्रममा पारिराख्ने, युवालाई खाडीमा पठाउने, होइन?
हजुर, जनता त्यस्तै नै हुन्। हजुर,
अब नयाँ आउँदै गरेका मिसन भएका नेता, मिसन भिजन भएका नयाँ नेता र पार्टीहरूलाई चाहिँ जेल हालेर हुन्छ कि, आरोप लाएर हुन्छ कि, भए नभएको हुन्छ कि, साम दाम दण्डभेद लाएर तपाईँले चाहिँ ठाडै नउठ्न दिने।
तिनीहरूलाई त हामी कोचिहाल्ने बहाना बनाएर के गर्ने। हामी हजुर, हामी त सिद्धान्त नभएका, हाम्रो सिद्धान्त भनेको जसरी पनि कुर्सी टिकाउने हो।
गजब गजब।
चाहे हामी झेमाले र एमाले मिलौँ, चाहे हामी त्यो मिलौँ, चाहे हामी यो पार्टी मिलौँ, चुनावमा जसरी मिलौँ, मिलेर नयाँ पार्टीलाई उठ्न नदिने।
भने जसरी कुर्सीमा बसिराख्नु भएको छ त्यसरी ठाउँमा बस्नु पर्छ।
हामी आलो पालो गरेर हामीले बसिराख्नुपर्छ।
हुन त बुढेसकाल लाग्यो, अब बस्नु त पऱ्यो नि त, कुर्सी त चाहियो, जुनसुकै बहाना पनि कुर्सी चाहियो, सत्ता चाहियो।
हामीले निन्द्रै लाग्दैन यसरी सत्तामा बस्नु। चाहियो चाहियो, सत्ता चाहियो। त्यो हामीलाई त्यो बानी नै भइसकेको छ, त्यही भएर पनि।
के हो, आदत से मजबुर भन्छ नि।
हजुर
ल अब हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ नेताज्यू।
हजुर
यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा आदरणीय जनताहरूले पनि थाहा पाइसक्नुभयो तपाईँको महान विचार, योजना, होइन?
हजुर,
तपाईँले जनतालाई के भनेर सम्बोधन गर्नुहुन्छ, तपाईँको जनताप्रतिको भावना के छ, विचार के छ, र त्यो त्यति थाहा हुँदाहुँदै अब आउने आगामी चुनावको पनि तपाईँले योजना सबै कुराहरू, 84को चुनावको पनि प्लानहरू बनाइसक्नुभयो।
84को चुनाव। हजुर, 84। हजुर,
भनेपछि आदरणीय जनसमुदायहरू, नेताज्यूले मासुको चोक्टा, बियरको बोतल, मोटरसाइकलमा हाल्ने पेट्रोल, यावत कुराहरू कसरी चुनाव जित्ने भन्ने जो पुरानो योजना छ त्यो यथावतै छ, जसरी हुन्छ त्यो मासुको चोक्टा, बियरको बोतल र पेट्रोल लिनका लागि तपाईँहरू रेडी हुनुहोला।
हामी एरेन्ज गरिदिन्छौँ। छ छ छ।
आदरणीय नेताज्यू तयार हुनुहुन्छ, आइदिनु भयो, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् त, कार्यक्रममा बोलाएर यो चाहिँ माहौल बनाइदिनु भएकोमा पत्रकार महोदयलाई पनि धेरै धन्यवाद।
एक हिसाबले त तपाईँको चुनावको प्रचार पनि भयो नि त हाम्रो कार्यक्रम मार्फत, होइन?
हजुर हजुर, अब आगामी 84 चुनावमा चाहिँ हामी फेरि यसरी नै आउनेछौँ। अहिले जे जस्तो विकास गरे पनि नगरे पनि, अब जनतालाई जे जस्तो भए पनि हामी चुनावका अगाडि चाहिँ 3-4 महिना अगाडि चाहिँ यसो विकास गरे जस्तो गरेर जनताको चाहिँ आँखामा छारो हाल्दै हामी फेरि चुनावमा तपाईँहरूकै घर दैलोमा आउँछौँ। अब त्यही हो है, त्यही हो।
लास्टमा कुरो भने त्यही बुझ्नुहोस्।
ल हस् त।